Today is brought to you by Bangalore Group of Institutions.
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari, near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.
समाज तथा देशका कर्णधारहरू तयार पार्ने उच्च शैक्षिक प्रतिष्ठान जस्तोलाई विकासको कार्यबाट यसरी अवहेलना गरिनु निश्चय नै राम्रो संकेत होइन। पानडाँडादेखि 1 किलोमिटर पनि दूरी नभएको उक्त सडकको ठाउँ ठाउँ अहिले धान रोप्ने खेतमा परिणत भएको छ। उक्त बाटो भएर गाडी चलाउनु मात्र नभएर हिँडेर जानु पनि अहिले जोखिमपूर्ण बनेको दैनिक कलेज धाउने विद्यार्थी तथा जनसाधारणहरू गुनासो गर्ने गर्छन्। यस विषयमा कलेज पक्षसितै स्थानीय मानिसहरूले धेरैपल्ट आवाज उठाइसक्दा पनि सम्बन्धित निकायले अहिलेसम्म कान ठाडो पारेकै छैन। कलेज जाने उक्त बाटोको अवस्था चिन्ताजनक भएकोले कलेजका विद्यार्थी, शिक्षक शिक्षिकासितै उक्त बाटो भएर ओहोर दोहोर गर्ने मानिसहरूलाई धेरै नै समस्या भइरहेको छ। यस विषयमा कलेजका शिक्षक प्रभारी, सह प्राध्यापक लगायत अन्य शिक्षण अशिक्षण कर्मचारीहरूको पनि बाटोलाई लिएर गुनासो रहेको छ।
पानडाँडादेखि, गोरुबथानको पानडाँडादेखि कलेजसम्मको जुन बाटोको अवस्था एकदमै दयनीय अवस्था छ। यो बर्खामा झन् असुविधा छ, खाडलहरू छन् है। अब कोही बेलाखेरि हाम्रो लुगाहरू भिज्छ, एउटा कुरा। दोस्रो कुरो अब यहाँनिरखेरि तपाईँको हिलो हुन्छ है। एउटा सोच्नुहोस् न, एउटा कलेज, गभर्मेन्ट कलेजमा धेरै विद्यार्थीहरू आउँछन् है, टाढा टाढाबाट आउँछन्, अनि हामी पनि आउँछौँ। र एउटा सुकिलो प्रकारको बाटो चाहिँ अवश्य यहाँ हुनुपर्छ। सायद अब सम्बन्धित विभागले गर्दै होलान् काम, त्यो अब विभागको काम हो। यो चाहिँ जतिसक्दो चाँडो यो बनाइदिनुहोस् भन्ने चाहिँ म सम्बन्धित विभागलाई मेरो अनुरोध छ।
2016 हाम्रो यहाँ कलेज हामी सिफ्ट भएको, फर्स्ट 2016 जनवरी कि 15 डिसेम्बरदेखिकै हो हामी सिफ्ट भएको चाहिँ। तहिलेदेखिकै यो बाटोको अवस्था चाहिँ यस्तै छ है। हामीले कलेजबाट पनि धेरै चिठीहरू पठाएको छ विभिन्न ठाउँमा।
सडक बीचमै पानी जमिएर तलाउ बनिएकोले गाडी कुदाउँदा किनारामा हिँड्नेहरूलाई हिलो पानीको छिटा पर्ने गरेकोले, जसले गर्दा कति प्राध्यापकसितै विद्यार्थीहरू त्यहीँबाट घरतिर फर्कनु परेको तितो घटनाहरू पनि भए।
रेनी सिजनमा अब हामी जब हिँड्छ, घरबाट त राम्ररी आइरहेको हुन्छ, तर जब आउँछ यहाँनिर गाडीले घरि मैला पारिदिन्छ, के हुन्छ। अनि यो रोड पनि जब गाडीहरू पुरै हुन्छ तब हामी साइड लाग्ने जग्गा हुँदैन।
भनेपछि यहाँ यो बाटोलाई इमिडिएटली रिपेयर गर्नु एन्ड त्यो रिपेयर गऱ्यो भने चाहिँ हामी बहुत थ्याङ्कफुल हुन्छ डिपार्टमेन्टलाई।
हाम्रो यो रेनी सिजनमा चाहिँ धेरै समस्या हुन्छ। यो बाटोहरूमा चाहिँ पानीहरूले भरिएर हामीलाई हिँड्दाखेरि धेरै असुविधा हुन्छ। त्यहाँबाट स्कुल चाहिँ आउँदाखेरि कोही कोही बेला स्कुल ड्रेसतिर यस्तोहरू हिलोहरू चाहिँ लागेर गाडीहरूले चाहिँ छिट्काएर हामीलाई चाहिँ जानु धेरै असुविधा हुन्छ स्कुलहरू।
तसर्थ अहिले उक्त बाटो गाडी कुदाउने तथा हिँड्ने दुवैको निम्ति चुनौती बन्दै गइरहेको छ। पानडाँडादेखि कलेज हुँदै छोटा फागु चियाबारीसम्मै उक्त बाटोको हालत चिन्ताजनक रहेकोले सम्बन्धित विभागले शीघ्रै मर्मती गर्नुपर्ने कलेज कर्तृपक्षसितै छोटा फागुवासीहरूले माग गरेको छ।
सम्बन्धित निकायले चाहिँ हामीलाई अनदेखा गर्दैछ। किन भन्दाखेरि यो बाटोको कारणले गर्दा मिसन हिल टु जुन चाहिँ स्टुडेन्टहरूको भाडाहरू पनि धेरै बढेको छ। 10 रुपियाँ भाडा थियो, अहिले 20 रुपियाँ बनाएको छ। र एउटा चिया बगानमा बस्ने, एउटा बस्तीमा बस्ने मान्छेहरूले पनि त्यो भोग भोग्नु परिरहेको छ। त्यो परिवेशभित्र हाम्रो चिया बगान बस्तीहरू परिरहेको छ। त्यसले गर्दाखेरि कुनै दिन अब हामी यहाँ आउँदाखेरि दुर्घटनाहरू पनि भइराखेको छ। यो हामीहरू प्रत्यक्ष रूपमा हामीले देखेको अनि स्वयं मैले पनि भोगेको कुराहरू हो। यो बाटोको कारण गर्दा अब खाल्डाखुल्डी छ, यहाँ हेर्नुहोस्, यो पानीहरू यति साह्रो छ है। यो पानीले गर्दाखेरि अब कोही बेला गाडी यताबाट गइरहेको हुन्छ, साइड दिने ठाउँ हुँदैन। अनि यहाँ पर्दाखेरि चाहिँ अब स्पेसली दुर्घटनाहरू भइराखेको छ।
यत्रो यो खाल्टाहरू छ, 4 फुट 5 फुटको खाल्टाहरू हुन्छ। स्टुडेन्टहरू आउजाउ गर्छ, स्टुडेन्ट गाडीहरू जान्छ, यहाँबाट आउँछ। र धेरै नै यहाँ समस्या चाहिँ विशेष गरी बर्खाको टाइममा हुन्छ। र बर्खाको टाइममा यति साह्रो हामीलाई परेसान हुन्छ आउनु जानुको लागि। अब हेर्नुहोस्, यहाँ अब कताबाट जानु? यहाँ त यहाँ पैदल हिँड्ने बाटो नै छ, न गाडी जाने बाटो नै छ।
गोरुबथानको अनुहारको रूपमा रहेको गोरुबथान कलेजलाई केही व्यवस्थित बनाउन जीर्ण अवस्थामा पुगेको उक्त बाटोलाई मर्मती गर्न सबै पक्ष अघि बढेर सम्बन्धित विभागको ढोका ढकढकाउनु पर्ने स्थिति सृजना भएको स्थानीय मानिसहरूको भनाइरहेको छ।
यो पानडाँडादेखिको ल्याएर गोरुबथान डिग्री कलेज हुँदै फागुसम्म जाने बाटोसँग सम्बन्धित घटनाक्रमहरू, समस्याहरू हामीले हजुरहरूलाई प्रेषण गरेका छौँ र हामी गोरुबथान वेबको तर्फबाट सम्बन्धित निकायलाई यो अपिल गर्न चाहन्छौँ, चाँडैभन्दा चाँडै यो समस्याको समाधान गरिदिया जाओस् भन्ने हामीले अपिल गर्न चाहन्छौँ। र यस्तै रोचक सामग्रीहरू, सम्बन्धित समस्याहरू, खेलकुद, राजनीति जस्ता विषयहरूलाई लिएर हामी फेरि पनि चाँडै नै तपाईँहरूसँग भेट्ने बाचा सहित म उद्घोषक महेश्वर प्रधान, क्यामेराम्यान तथा सम्पादक लेलिन राईलाई आजका निम्ति बिदा चाहन्छौँ।
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari, near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.
राष्ट्रिय सेवा योजनाको स्वच्छ पखवाडा कार्यक्रमलाई सिरोपर गर्दै सोनादा डिग्री कलेजले पनि प्रत्येक दिन पर्यावरण संरक्षण र सरसफाई हेतु विविध कार्यक्रम गर्ने क्रममा आज कलेज परिसरदेखि एक पर्यावरण संरक्षण र्‍यालीको आयोजना गरेको थियो। मानिसहरूलाई पर्यावरण संरक्षण साथै परिवेशको परिष्कृतताको सन्देश दिँदै सोनादालाई सधैँ स्वच्छ बनाऊ भन्ने आह्वान गरेका थिए। परिवेश सफा भए मानिसहरूको मन, मस्तिष्क र विचार पनि सधैँ स्वच्छ रहन्छ भन्दै आज कलेजका एनएसएस र एनसीसीका स्वयंसेवक सेविकाहरूले सोनादा रेलवे स्टेशन पनि सफाई गरेका थिए।